श्वास प्रश्वास गरिरहेको छ। म जानिरहेको छु, जान्नेवालाप्रति होस्। शरीर शिथिल शिथिल शिथिल, मन पूरा शान्त। आँखा बन्दै रहोस्, दुईटा हातलाई नमस्कार गर्नुहोस्, नमस्कार मुद्रामा। भलै हामी पार्टी प्यालेसमा छौँ, तैपनि बुद्ध हलमा छौँ। परमगुरु भगवान श्री ओशोको जीवन्तता उपस्थिति छ, जहाँ उहाँको 5 जना 7 जना चेला उपस्थित हुन्छन्, त्यहाँ गुरुको जीवन्त उपस्थिति छ। उहाँप्रति कोटि कोटि नमन। भगवान अन्जान बालक जस्तो छु, जीवनको जुनसुकै मोड आओस्, मेरे मुझ में कुछ भी नहीं, जो कुछ है तेरा, मैं हूँ तेरा बाँसुरी। उसैको ओठमा बाँसुरी लगाएपछि आवाज आउँछ, उही प्रति समर्पण। सद्गुरु आज जीवनमा हुनुहुन्छ, शरीरको हिसाबले केही टाढा। आज नेपालमा यो सत्सङ्ग भइरहेको छ, उहाँलाई पुरै थाहा छ। उहाँप्रति अहोभावले झुक्नुहोस्। एउटा कमिटमेन्ट जो फ्रेग्रेन्स ग्रुप बन्न खोजिराखेको छ, त्यहाँ उहाँहरू नाम परिवर्तन गर्न नसकेर ओशोधारा नै भन्नुभएको छ, चेन्ज गर्न मिलेको छैन, बिस्तारै गर्नुहोला। इन्डियामा त फ्रेग्रेन्स दर्ता भयो, यहाँ मिलेको छैन कानुन त मिलेपछि होला। मैले उहाँहरूलाई भनेको छु, हाम्रो साधकको तर्फबाट कदापि अपशब्द बोलिने छैन, हिलो छ्यापिने छैन, गाली गरिने छैन। मैले नथाहा पाउने गरी कसैले गरेछ भने मलाई कटिङ गरेर पठाउनुहोस्। ओशोधाराको साधक त्यति अभद्र छैन जति अभद्र बडे बाबालाई गुन्डा, डाँका, राक्षस, बदमास, बलात्कारी, पैसाभन्दा मरेको पातकी बुढो भन्ने सुन्न पर्यो। त्यति अभद्र हामी छैनौँ, हामी कदापि गर्दैनौँ, मैले वचन दिएको छु। त्यसैले हामी भद्रतापूर्वक कार्यक्रम गरौँ। उहाँहरूले गाली गर्नुभयो भने पनि फुलको थुङ्गा सम्झेर त्यसलाई ग्रहण गरौँ। हामीले यही परिचय दिनु छ बाँकी दिनमा।
ओशोधारा भनेर जस्तो हामीले ब्यानर राखेका छौँ अहिले, सद्गुरु ओशो सिद्धार्थ औलिया बाबा जो अहिले पनि सशरीर हुनुहुन्छ र उहाँको सान्निध्यमा उहाँहरूले दिएका सूत्रहरूलाई, उहाँहरूले दिन प्रतिदिन निकाल्नुभएका साधना सूत्रहरूलाई लिएर उहाँहरूलाई नै समाउँदै, उहाँलाई पक्रिँदै, उहाँसँगै सँगै साधना गर्दै जीवन यात्रामा निस्किने एउटा धार, त्यो मूलधार रह्यो, त्यो ओशोधारा रह्यो। र हामी आज त्यसैको औपचारिक कार्यक्रममा छौँ कि गुरुको सन्देश त हामी सबै साधकहरूसम्म पुग्ने र अब आउँदा दिनमा के के हुन्छन् र गुरुले निर्माण गर्नुभएको साधनाहरूका 3 आयाम छन्। विशेष गरी तपाईँहरूलाई थाहा छ साथीहरू, प्रज्ञाका आयामहरू छ। अघि गुरुले बोल्नुभयो सुरुमै ओशोधाराको मिसन के हो भन्ने एकजना टिभी चलाउने मान्छेले प्रश्न सोधेको, त्यो खास गरी भिडियोमा थियो, हामीसँग हाम्रो प्रोजेक्टरले आज साथ दिएन, त्यसले गर्दा अडियो मात्रै सुनायौँ। गुरु भन्नुहुन्छ ओशोधाराको मार्ग चोरवादी बुद्ध हो। बुद्ध साधकको जिन्दगी, बुद्ध बुद्धत्व प्राप्तिको अवस्था, बुद्ध सन्तत्वको अवस्था, एउटा त्यो अवस्था।
र धर्मलाई करिब करिब बुद्धत्वको, सन्तत्वको, ब्रह्मत्वको अवस्थाबाट मात्रै व्याख्या गरिएको थियो। त्यसलाई परमगुरु ओशोले जोरवादी बुद्ध दुई टर्म दिएर जगतमै बस्ने मान्छेहरू, गृहस्थ साधकहरू, गृहस्थ सन्तहरू, र एक हिसाबले मान्नुहोस् तपाईँ हामी सबै गृहस्थ साधक हौँ र हामीले साधनाको गहिराई पाउँदै गएपछि हामी गृहस्थ सन्त हौँ। अहिले हामी गृहस्थ साधक हौँ, हामी साधना गर्छौँ, हामी घरमा छौँ, हामी अफिस चलाउँछौँ, तर हाम्रो जीवनशैलीमा एउटा नयाँ कुरा छ, त्यो अरूमा छैन। हाम्रो जीवनशैलीमा एउटा नयाँ कुरो के छ? स्पिरिचुअलिटी छ, रिलिजन होइन। हामीभित्र एउटा स्पिरिचुअलिटी छ। स्पिरिचुअलिटी भनेको यो जीवनशैली हो एउटा, कि तपाईँ सजगतापूर्वक जीवन बाँच्नुहुन्छ, यो स्पिरिचुअलिटी हो। तपाईँ होसपूर्वक जीवन बाँच्नुहुन्छ, यो स्पिरिचुअलिटी हो। र यसलाई गुरुले जोर्बा बनाउनको लागि, जोर्बा यानि सम्पूर्ण रूपले सक्षम, सम्पूर्ण रूपले समृद्ध, र त्यो जोर्बा हो। र जोर्बाको लागि गुरुले 21वटा प्रज्ञा कार्यक्रमहरू बनाउनु भयो। र अनिवार्य कार्यक्रमहरू हामीलाई गर भन्नुहुन्छ र अप्सनल कार्यक्रमहरू भ्याएको बेला गर भन्नुहुन्छ। त्यस्तो बाध्यकारी केही पनि छैन। जुन अनिवार्य छन्, जस्तो आनन्द प्रज्ञा, एक आनन्द प्रज्ञा ठिकसँग सम्झ्यो, ठिकसँग बुझ्यो, ठिकसँग महसुस गर्न सक्यो भने एउटा व्यक्ति कहाँबाट कहाँ पुग्छ, कहाँबाट कहाँ पुग्छ। त्यहाँ बुद्धका सन्देश छन्, त्यहाँ स्टेफन आर्कोवेका सन्देश छन्, त्यहाँ कृष्णको कर्मयोगका सन्देश छन्, त्यहाँ गोरखका साधनाका सूत्रहरू छन्। एउटा आनन्द प्रज्ञामा रामले वनवास जाँदा भोगेका कुराहरूलाई साधनामा उपयोग गर्ने कुराहरू छन्, कृष्णले गीतामा बताएका सारभूत कुराहरू त्यहाँ छन्। त्यो एक आनन्द प्रज्ञाले हाम्रो संसार, परिवार, समाज र हाम्रो अध्यात्म करिब करिब सन्तुलित गरिदिन्छ। सुरुवात यहीँबाट हुन्छ। तपाईँहरू सबै साधकले, सबै मित्रहरूले त्यो गरिसक्नु भएको छ। त्यहाँ हुँदै हामीले पतञ्जलि महर्षिले के भन्नुभयोदेखि लिएर कृष्णकोदेखि लिएर सुफीहरूको अनेक साधना आयामहरूलाई लिएर हामी त्यसपछि सन्तत्वको यात्रामा निस्किन्छौँ। त्यस्तै सम्मोहन प्रज्ञा भन्ने कार्यक्रम छ, त्यो अप्सनल छ, अनिवार्य छैन। त्यसले के सिकाउँछ? कोही समृद्ध हुन चाहन्छ, गर, त्यसो भए अनुभूत गर, महसुस गर। आज तपाईँहरूलाई थाहा छ, आज क्रिकेटको गेम जित्नको लागि पनि जसले यो विधि जान्दछ तिनीहरू छिटछिटो गेम सिक्न सक्छन्, गेममा विजयी हुन सक्छन्। एउटा अध्ययनमा सफल हुन चाहने विद्यार्थीले यो विधि बुझ्यो भने उसले अध्ययन विकास गर्न सक्छ। एउटा अफिसलाई ठिकसँग चलाउन चाहने कर्मचारीले बुझ्यो भने उसको अफिसमा तरक्की हुन्छ। यो गलत छैन। तर यस्तै कुराहरूलाई लिएर गुरुको आलोचना भएको छ, यस्तै कुरा लिएर गुरुको आलोचना भएको छ। गुरुले कामना पूर्तिको बाटो देखाउनु भयो भनेर आलोचना भएको छ। तर परमगुरु ओशोको सन्देश, कृष्णको सन्देश, ओशो भन्नुहुन्छ कृष्णलाई झुत्रो लुगा लगाएर बस्या त कहीँ देखिया छैन, न त विष्णुलाई झुत्रो लुगा लगाएर बस्या देखिया छ, कहीँ देखिया छैन। यसको अर्थ के हो? जीवनलाई समृद्ध बनाऊ, सुन्दर बनाऊ, सुन्दर बनाऊ। त यो के हो? यो जोर्बाको मार्ग हो। त यो मार्गमा जानु छ भने केही बुद्धि बनाऊ, केही विवेक बनाऊ, केही प्रयोग गर, केही आर्जन गर, केही समृद्ध बनाऊ। औषधि नपाएर मर्नुपर्ने अवस्था नबनोस्। कुनै कुराहरू लालसामा मात्रै सीमित बनेर बस्नु नपरोस्। कुनै कुरो लालसै लालसा राखेर पुरा नगर्नु जति जीवनको बन्धन केही पनि होइन। त्यसलाई एकचोटि चाखदिए हुन्छ। सकिन्छ मनबाटै काट्ने, सकिँदैन एकचोटि चाख्ने। त यो मार्ग के हो? जोर्बाको मार्ग हो। त यो हामीलाई गुरुले सिकाउनु भएको हो। कसरी स्वस्थ बन्ने, स्वास्थ्य प्रज्ञा छ। कसरी तपाईँ धेरै धेरै मोटो मोटो हुनुहुन्छ, अब साधनालाई शरीरले साथै दिएको छैन, कसरी घटाउने, कायाकल्प प्रज्ञा भनेर राखिदिनु भएको छ। 6 दिन 7 दिनको कार्यक्रम गर्दा नगर्दा 5 किलो घटेँ, 7 किलो घटेँ, शरीर तन्दुरुस्त भयो, अब म अरू 100 वर्ष बाँच्छु भनेर साधकले आफ्नो फिडब्याकहरू दिन्छ। यो कहाँ गलत छ? त यसलाई कामुन्यपूर्तिको कुरा भन्नु हुँदैन। यस्ता कुराहरू राखेर गरिएको छ वक्तव्य कुराहरू। कहीँ कुराहरू गुरुले विभिन्न अशरीरी सूक्ष्म चेतनाहरूलाई जगाउने कुरा गर्नुभएको छ र आरोप लाग्यो गुरुलाई, पूजाका कुरा, अशरीरी चेतनाका कुरा, दिव्य चेतनाका कुरा किन गर्छौ भने, जबकि ओशोले स्वयंले गीता दर्शनमा बोल्दै गर्दाखेरि उहाँले बताउनु भएको छ स्पष्टसँग, सूक्ष्म चेतनाहरूसँग सम्पर्क गर्ने भारतवर्षको एउटा महानतम ज्ञान थियो, तर बिचमा हरायो, त्यसलाई फेरि पनि जगाउन सकिन्छ, जगाउनुपर्छ ओशोले भन्नुभएको छ। फेरि जगाउन सकिन्छ। हामीले के गर्यो हामीलाई थाहा छैन, हाम्रो वार्षिक रूपले श्राद्ध गरेको के हो? अहिले हाम्रो 16 श्राद्ध चलिरहेर चलियो, सकियो अस्तिबाट। यो के हो? यो भनेको हाम्रा तिनै सूक्ष्म चेतनाहरूलाई हामीले चाहिँ ग्रेटिच्युड गरेको, अवभाव गरे हो। हामीले जति बुझेका छौँ त्यही ढङ्गले गरेका छौँ। यसलाई गुरुले पुनर्जीवित गरिदिनु भयो, तर के भन्नुभयो? अनिवार्य भन्नु भएन, अनिवार्य भन्नु भएन। चाहन्छौ गर नि त, नचाहे नगरे नि हुन्छ। चाहन्छौ गर, नचाहे नगरे नि हुन्छ। जसलाई इच्छा छ गएर अनुभव गरे हुन्छ, प्रयोग गरे हुन्छ, प्रयोग गरेर ठिक लागे गरे हुन्छ, प्रयोग गरेर ठिक लागेन भने मैले चाहिँ गरिनँ, मलाई चाहिँ भएन भने हुन्छ। यस्ता यस्ता कुराहरूमा गुरुलाई विभिन्न प्रकारको अघि हाम्रो आचार्य श्री अखण्डजीले बताउनु भयो नि, विभिन्न आरोप लगाउँछ नि त, त्यो स्वाभाविक हो। हाम्रो भक्त आचार्य श्री जीवनश्रीले बताउनु भयो, कि गुरु देख्न त संसारमै देखिन्छ तर यहाँको हुँदैन, अन्तै हुन्छ र उसका आयामहरूलाई हामी चिन्न सक्दैनौँ। उसलाई हामीले कहीँ खुर्सानी टोकेको आधारमा उसको परीक्षा गर्न खोज्छौँ, खुर्सानी खाँदो रहेछ यो त, कहीँ कुनै रिसाएको दिनमा रिसाउँदो रहेछ यो त, यस्तो लाग्छ, त्यस्तो होइन। जबकि हामीले बारम्बार सन्तहरूको कुरा सुनेका छौँ, उहाँले गुर्जिएफ र अस्पेन्सिसको कुरा गर्नुभयो, रामकृष्ण परमहंस र विवेकानन्दको त्यस्तै थियो। यस्तो गाली गरिदिनुहुन्थ्यो अरे रामकृष्ण परमहंस, विवेकानन्द छटपटाउँथ्यो, तिल मिलाउँथ्यो भने त सन्तहरूले आफ्नो ढङ्गले परीक्षा गर्छ, आफ्नो ढङ्गले। एकजना कोही मित्र हुनुहुन्थ्यो, यहाँ ओशो साक्षातजी आइपुग्नु भएको छ, आउनु भएको छ, मलाई अस्ति भन्दै हुनुहुन्थ्यो, हाम्रो गुरुको एउटा के छ भने नियममा दुईवटा गोडामा एउटा गोडा मात्रै ढोका भन्ने नियम छ क्या, धेरै साथीहरूलाई थाहा छ। किन त्यस्तो गरे भने अब चाहिँ 200 जनाको लाइन छ, दुइटै ढोक्न लाग्यो भने त 20 मिनट लाग्ला नि त, एउटा एउटामा गऱ्यो भने 10 मिनटमा भयो, के अरू नियम होइन। तर त्यस्तै गर्दाखेरि एक दिन उहाँ निक्लिनु परेछ, यति कुराले भड्किएर 5 वर्षदेखि साधना रोकिएको रहेछ। अनि मैले भने तपाईँको यति सानो परीक्षाबाट नि पास नभएको कहाँ भयो त भनिसकेपछि हिजो नै उहाँले रियलाइज गर्नुभयो, ओहो हो मेरो कमजोरी, अब म फेरि जान्छु, मेरो सकिएको दोहोरिएको कार्यक्रम फेरि म दोहोऱ्याउँछु। यस्तै कुरालाई महाकठोर छ भनिदिएको छ होइन। यस्ता यस्ता कुराहरूबाट चाहिँ टिप्पणी भएको छ। कतिपय साथीहरूले गुरुलाई देख्नु भएको पनि छैन होला र हामी सौभाग्यशाली छौँ। हामी यसपटक गुरुको जन्मोत्सवको अवसरमा र त्यहाँ ओशोधाराको हरेक वर्ष ओशोधाराले नयाँ नीति तय गर्ने अवसरमा संसद भन्ने चल्छ, त्यहाँ आचार्यहरू जान्छन्, सन्तहरू जान्छन्, त्यहाँको साधकहरू जान्छन्। करिब हामी नेपालबाट 20 जना जति साधकहरू थियौँ, हामी आचार्य श्रीहरू थियौँ, हाम्रो डाक्टर दिपेन्द्र गुरुङजी पनि अन्तिम दिन पुग्नु भएको थियो, दोस्रो दिन हो उहाँ पनि पुग्नु भएको थियो। यहाँ हामी साथीहरू, हाम्रो आचार्यजी हुनुहुन्छ, निशाजीहरू हुनुहुन्थ्यो, आभाजीहरू हुनुहुन्थ्यो, हामी करिब 20 जनाको थियौँ। को को थियौँ एकचोटि साथीहरू उठिदिउँ त, फेरि मैले छुट्याउनु हुनसक्छु। ल एकचोटि उहाँहरूलाई गुरुलाई देखेर भोगेर आउनुभएको साथीहरूलाई पनि अभिनन्दन गरिदिउँ एकचोटि। ओके, बहुत बहुत धन्यवाद साथीहरू। त उहाँले भन्नुभएको छ म नेपाल आउँछु, हामीले अनुकूल वातावरण बनाएर बोलाएपछि गुरु आउनुहुन्छ, कार्यक्रमहरू चल्छन्, यो ज्ञान समाधिसम्मको कार्यक्रम चल्छन्। तर अहिलेको वास्तविकता अब सौराहामा अथवा बालुवाटारमा ओशोधाराका कार्यक्रमहरू चल्दैनन्, उहाँहरूले चलाउन पाउनुहुन्न। ध्यान समाधि, सुरति समाधि, निरति समाधि, अमृत समाधि, यो ढङ्गले कार्यक्रम चल्दैन अब, किनकि गुरुबाट उहाँहरू छुट्टिएसकेपछि, निक्लिसकेपछि, अर्को नामबाट आइसकेपछि अब त्यहाँ भनेको आफ्नो ढङ्गले कार्यक्रमहरूको विस्तार गर्नुहोला, विकास गर्नुहोला, निश्चित हुन्छ त्यो विकास, एक ढङ्गको विकास हुन्छ। तर यो प्रकारको कार्यक्रमको अभिभारा अब ओशोधारा सङ्घ नेपाल जो हिजो पनि थियो त्यसैलाई आएको छ, त्यसको नयाँ कार्य समितिलाई, त्यसको नयाँ संयोजकलाई, त्यसका साधकहरूलाई आएको छ। त्यसको विषयमा दसैँ एकदमै नजिक आएको छ, यो केही समयमा नै यहाँहरूलाई हामीले बताउँछौँ। र आचार्य श्री अखण्डजीले अत्याए जस्तो हामीलाई जमिन नभएको छैन, हामीसँग प्रशस्त छ। काठमाडौँमै आजको दिनमा ओशोधाराका 7 भन्दा बढी साधना केन्द्रहरू अहिले पनि ओशोधाराको साथमा, गुरुको साथमा ऐक्यबद्ध भइरहेका छन्। यो सुखद कुरा हो। काठमाडौँमा हामीले अहिले पनि चाह्यौँ, गर्न खोज्यौँ र अलिकति व्यवस्था मिलाएर गर्दाखेरि 3 भन्दा बढी विशिष्ट प्रकारले साधना गराउन मिल्ने, रेसिडेन्सियल प्रकारले साधना गराउन मिल्ने प्रकारको ठाउँहरूको आयोजन भइसकेको छ। तपाईँहरूलाई हामी जानकारी दिन्छौँ, यो सुखद कुरा हो। काठमाडौँभन्दा बाहिर हामीसँग 2-3 ठाउँमा हाम्रा व्यवस्थित केन्द्रहरू छन्, जहाँ एयर कन्डिसन भएका हलहरू छन्, जहाँ सुन्दरतम हलहरू छन्, ती हामीसँग छन्। र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गुरुभावमा जोडिएका साधकहरू कोही पनि डगमगाएको छैन, आचार्यहरू डगमगाएको छैन, कोही साधकहरू डगमगाएको छैन। त्यसले गर्दाखेरि हामीलाई लाग्न सक्छ कहीँ त ओहो हुन्छ नि त, जान्छन् मान्छेहरू, हुन्छन्, आउँछन्। र बारम्बार मलाई अनुरोध गर्नुभएको छ, आचार्यज्यू हामी त गएका छौँ, बाबाको कुरा पनि सुनेका छौँ, अरूको कुरा पनि सुनेका छौँ, हामीलाई के गर्ने होला? केही गर्नु पर्दैन तपाईँहरू, तर यो विखण्डित भावना चाहिँ सधैँ बोकेर हुनुहुन्न। साधना भनेको एउटा अखण्ड अवस्था हो र उहाँको नामै अखण्ड छ। अखण्ड अवस्था भनेको के, एक लागेपछि लाग्यो लाग्यो। यदि साधनामा खण्ड खण्ड भइदियो भने, व्यक्ति पछि अखण्ड खण्ड भइदियो भने त्यसको साधनाको विकास हुँदैन। अखण्ड गुरुले कहीँ कहीँ निष्कासनका कुरा गरिदिनुहुन्छ। निष्कासन भनेको के हो भने तिमी अखण्डित बन भन्न खोजेको हो। त्यो यता गएको छ, एउटाको कुरा सुनेको छ, अलिकति खण्डित भयो, उता गयो अर्काको कुरा सुन्यो, अलिकति खण्डित भयो, खण्ड खण्ड टुक्रा टुक्रा भएर हामीले जीवन, अनेकौँ जीवन बाँचिसकेका छौँ। यो राम्रो कुरो होइन। यस्तै प्रकारको परिवेश हामीलाई बारम्बार आएको छ। हाम्रो उमेरमा हामीभन्दा कम तर प्रज्ञामा निकै म्याच्योर भएको एकजना पूर्वको एकजना सानो आचार्यजीले, उहाँ पेसाले मेडिसिन लाइनमा हुनुहुन्छ, उहाँले एकजना नेपालको अलिक ठुलो नाम कमाएको आचार्यजीलाई भन्नुभएछ, उहाँले कन्भिन्स गर्नुभएछ तिमी आऊ यता आऊ भनेर, यता र उताको कुरा चल्छ नि त अलिअलि। अनि उहाँले भन्नुभएछ हेर्नुहोस् आचार्यज्यू, यस्तै बारम्बार जीवनमा भएको छ, पटक पटक यही भएको छ। जब जीवनले सही मोड लिने बेला भएको हुन्छ, त्यहाँ हामीहरू डगमगाएका छौँ। तपाईँले कुनै दिन तपाईँलाई पूर्व जीवनको आवृत्ति आएछ भने, पूर्व जीवनको स्मृति आएछ भने हेर्नुहोला, त्यहाँ पनि तपाईँ साधनाको एउटा मोडमा गएर लडखडाउनु भएको छ र तपाईँ त्यहाँ कहीँ मान पद प्रतिष्ठाले गर्दा तपाईँ अल्मलिनु भएको छ। म त्यसरी अल्मलिनेवाला छैन। म लागेँ लागेँ यो जीवनमा म अल्मलिएर फेरि यताउता लाग्ने छैन, म गुरुको साथ छोड्दिनँ भनेर उनले भन्छ। यो बहुत ठुलो प्रज्ञाको कुरा हो र यो बारम्बार हुन्छ, याद गर्नुहोला। जुन जीवनमा घटेका वृत्तिहरू छन् त्यही वृत्ति यो जीवनमा पनि दोहोरिनु त हो नि। त्यस कारणले बुद्धले के गराउनुहुन्थ्यो? जाति स्मरणको प्रयोग गराइदिनुहुन्थ्यो। जाति स्मरण भनेको पूर्व जीवनको स्मरण गराइदिने। पूर्व जीवनको स्मरण गराइदिएपछि के देखिने भयो? साधक जब अल्मलिन्थ्यो, पूर्व जीवनको स्मृतिको लागि 6 महिना बुद्धले पठाइदिनुहुन्थ्यो। कुनै शमशान घाटको तिरमा गएर कुनै रुखको छेउमा बसेर 6 महिनासम्म साधना गरिसकेपछि त्यो साधकले देख्थ्यो, बुद्धले विधि दिनुहुन्थ्यो त उसले देख्थ्यो के भएको थियो, त्यही परिवार छ, त्यही अफिस छ, त्यही व्यापार छ, त्यही दाजुभाइ छन्, त्यही लिनादिना छ, त्यही छिनाझम्टी छ, त्यही प्रकारको वृत्ति बारम्बार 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 दोहोरिरहन्छ दोहोरिरहन्छ। अनि त्यसपछि आएर गुरुसँग फेरि भेट्छ, एक समयसम्म यात्रा गर्छ, फेरि मनमुटाव भए जस्तो हुन्छ, फेरि कसैको लय लयमा लाग्छ, फेरि छोड्छ। यो प्रक्रिया बारम्बार भइसकेपछि अनि ओशो बुद्धले के भन्नुहुन्थ्यो, त्यो देखेर आइसकेपछि त्यो शिष्यलाई भन्नुहुन्थ्यो, अब तिम्रो के छ विचार भन्दा त्यो शिष्यले भन्थ्यो, अब मैले देखेँ हजुर, मेरो जीवन देखेँ, मेरो परिवार देखेँ, मेरा साथीहरू देखेँ, मेरो वृत्ति देखेँ, मेरो जीवन सब देखेँ, अब म हजुरको साथमा जान्छु भन्थ्यो। यो स्पष्टता हामीलाई पनि चाहिने बेलै भएको छ। यो सबैतिर गुडम्यान बनेर चाहिँ हुनेवाला छैन है। गुडम्यान बनेर केही नै हुन्न, तपाईँ भला आदमी मात्रै बन्नुहुन्छ, भला आदमी होइन भला आदमी, राम्रो मान्छे। तर साधक बन्नलाई अलिकति मनमा पनि तपाईँले केही प्रज्ञा चाहिन्छ, केही अखण्डित भाव चाहिन्छ र केही लक्ष्य चाहिन्छ, केही भावमा जोडिनुपर्छ, केही सङ्कल्प चाहिन्छ। यसको लागि हामी सबै साथीहरूलाई त्यस्तो सङ्कल्पित हुनको लागि नै आह्वान गर्छौँ। तपाईँहरूलाई उहाँले अघि बताइदिइसक्नुभयो अखण्डजीले, यहाँ नजिकै हाम्रो साधक मित्र हुनुहुन्छ सुभाषजी, प्लिज उठिदिनुहोस् एकचोटि, उहाँलाई जोरदार ताली। उहाँको कलेज छ यहाँ नजिकै, मिलेनियम कलेजको प्रिन्सिपल हुनुहुन्छ उहाँ। र केही समयको लागि हामीले एउटा केन्द्र यहाँ किन राख्न खोजेको भने यहाँ रिङ रोडबाट नजिक छ, खुत्रुक्क ओर्लिसी बस्नु पाउनुहुन्छ। हामीमध्ये एकजना आचार्य आउँछौँ, एकजना आचार्य आउँछौँ, त्यहाँ सत्सङ्ग हुन्छ। त्यस्तै रानीवनमा हुन्छ, उता बालाजीतिर अखण्डजीको नजिकै छ, त्यहाँ दुई तिनवटा केन्द्रहरू छन्। हाम्रो मधुजी यहीँ हुनुहुन्छ, हाम्रो लोहनीजी हुनुहुन्छ, हाम्रो कुन ठाउँमा रे?
महादेव टाढा अहिले छ, 3-4 ठाउँमा चल्नु।
ल हेर्नुहोस्, अहिले अर्को चाहिँ उहाँले बताइदिनु भयो। यतापट्टि हाम्रो जीवन श्रीजीको भक्तपुरमा केन्द्र छ, अनि हाम्रो उता कलङ्कीपट्टि छ। ठाउँ ठाउँमा यी साधनाका केन्द्रहरू हाम्रो पेप्सी कोलाको साधक मित्रहरू हुनुहुन्छ, कता हुन्छ पेप्सी कोलाको साथीहरू? उठिदिनुहोस्। ढुङ्गेलजी हुनुहुन्छ है, योगको प्रखर चाहिँ उहाँको चाहिँ प्रस्तोता पनि हुनुहुन्छ, उहाँ साधक मित्र हुनुहुन्छ। यसरी यो कन्फ्युजनको अवस्थामा हामी अल्मलिनु पर्दैन। रिसोर्सहरू, साधनहरू, स्रोतहरू हामीसँग प्रशस्त छन्, हामी साधना गरेर जान सक्छौँ। अहिले तत्कालको लागि जसलाई रिङ रोड चाहिएको छ, नजिक चाहिएको छ, यहाँ एउटा केन्द्र हुन्छ, जोरपाटीमा छ। यो सेलिब्रेसन हाइटमा हुनुहुन्छ तपाईँहरू, त्यहाँ सेलिब्रेसन कोएड भन्ने विद्यालय छ, त्यसको म प्राचार्य हो, हाम्रो साथीहरू पनि हुनुहुन्छ। त्यहाँ करिब करिब तपाईँलाई चाहिने सबै सुविधा छ, सबै सुविधा। स्कुल छुट्टी भएन त सुतेर त्यहीँ म बस्छु, आवासीय रूपले गर्छु भन्न पनि पाउनुहुन्छ। स्कुल लागिरहेको बेला पनि तपाईँलाई कुनै डिस्टर्ब नभइकन गर्नलाई 150-200 मान्छेहरूलाई साधना गर्न मिल्ने त्यहाँ पनि छ। र भ्यालीका अन्य अन्य ठाउँमा हाम्रो शान्तामा हुनुहुन्छ आचार्य, तपाईँको पनि केन्द्र चलिरहेको छ होइन? हाम्रो कहाँ? कुलेश्वरमा छ। त यति धेरै प्रकारको छन्, हामीलाई कुनै चिजको अभाव हुनेवाला छैन। हामी अखण्डजीले तपाईँहरूको चाहिँ नम्बर दिनुभएको यस्तै सूचना जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ दिउँला भनेर हो। यसले गर्दा यहाँहरूलाई भन्न खोजेको कुरो केन्द्रहरू त हुन्छन्, तर पहिला मनमा एउटा गुरुभावमा, एउटा गुरुसत्तामा जोडिएर गुरुले दिएका सूत्रहरूमा अगाडि बढ्ने कुरा हो। किन यही गुरु त भन्ने कुरा होला फेरि है, हिजोसम्म त अरूहरू पनि भनिएको थियो, किन यही गुरु भन्दाखेरि यिनै गुरु हुन् जसले यी प्रज्ञाहरू निर्माण गरे, यिनै गुरु हुन् जसले समाधिका कार्यक्रमहरू बनाए, यिनै गुरु हुन् जसले सुमिरनका कार्यक्रमहरू बनाए, यिनै गुरु हुन् जसले गुरुहरू बनाए। र त्यसले गर्दाखेरि यिनै गुरु हुन्, यिनै गुरु हुन् जसले हात दिन्छु भनिरहेका छन्, जो तिमीहरूको देशमा वर्षमा एकचोटिमा आउँछु साधना गराउन भनेका छन्, जसले तिमीहरूलाई खुब मेरो आशिष छ, प्रेम छ भन्नुभएको छ। र हामीलाई उहाँले सन्देश आजको लागि के छ गुरु भन्दाखेरि यही जोरबारी बुद्धको सन्देश सुनाइदेऊ, कर्मयोग, भक्तियोग र ज्ञानयोगको कुरा सुनाइदेऊ भन्नुभयो। ओशोले बताएको स्वतन्त्रता तपाईँलाई धुम्बाराई गए पनि हुन्छ, महाराजगञ्ज गए पनि हुन्छ भन्ने स्वतन्त्रता होइन, त्यो होइन।
त्यस्तो स्वतन्त्रताको कुरा गरेन। देब्रे बाटोबाट हिँडे नि हुन्छ, दाहिने बाटोबाट हिँडे नि हुन्छ भन्ने प्रकारको स्वतन्त्रता होइन। ओशो त के भन्नुहुन्छ, देब्रेबाट हिँड्ने कानुन छ भने देब्रेबाट हिँड्ने हो, किन दाहिनेबाट हिँडेर झगडा गरिरहन्छौँ? अमेरिकामा अर्कोतिर दाहिनेतिर हिँड्नुपर्छ, नेपालमा देब्रेतिर हिँड्नुपर्छ अथवा गाडी चलाउनुपर्छ। त्यस कारण जुन देशमा जे कानुन छ त्यसैलाई मानिदेऊ भन्नुहुन्छ। त्यस कारण ओशोले यहाँ जाने कि त्यहाँ जाने, कुर्चीमा बस्ने कि भुइँमा बस्ने, त्यो खाने कि नखाने, सिगरेट खाने कि रक्सी खाने, यो स्वतन्त्रताको कुरा गरे होइन। यो तपाईँको मनको व्याख्या मात्रै हो। ओशोले स्वतन्त्रताको कुरा गरे भने तपाईँभित्रको रिपुहरूबाट स्वतन्त्र हुने कुरा गरे हो। मनमा रिपुहरू छन्, रिपु भनेको शत्रु के हुन् ती? काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, यी रिपुहरू मनमा छन्। यिनीहरूबाट मुक्त हुने कुरालाई मुक्ति भने हो। त्यही मुक्ति हो स्वतन्त्रता भने। ओशोले जब परम परम स्वतन्त्रताको कुरा गर्नुहुन्छ, त्यो भनेको हे मनुवा, तिमी मनबाट परतन्त्र छौ, तिम्रा मनमा तृष्णा वासनाहरू छन्, तिम्रो मनमा ईर्ष्याहरू छन्, घृणाहरू छन्, तिमी यसबाट मुक्त बन भन्यो। र त्यो मुक्त बन्ने विधि भनेको साधना हो, ध्यान हो, विपश्यना हो। विपश्यना भन्ने बुद्धले शब्द दिएकै यही हो कि मनलाई हेर, भित्र मनलाई हेर, त्यहाँ दिएको हो। त्यस कारणले जब ओशोले स्वतन्त्रताको कुरा गरिरहनु भएको छ, त्यहाँ जाने कि यहाँ जाने, उता जाने कि यता जाने, यो स्वतन्त्रताको कुरा होइन। यो तपाईँले आफै डिसाइड गर्नुहोस्, केही असर गर्दैन। तर जीवनलाई ख्याल गर्नुहोस्, विकास हुन्छ कि हुँदैन। त ओशोले कुन कुरा गरे हो भने यही मनको स्वतन्त्रताको कुरा गर्नुभयो। र यो मनको स्वतन्त्रतालाई विजयादशमीमा जोडौँ है त, अलिकति विजयादशमीमा जोडेर हेरौँ। विजयादशमीमा पञ्चबलीको आयोजन हुन्छ हो। पञ्चबलीको आयोजन के के मारिन्छ? मार्न त बोका मारिन्छ हो, खसी मारिँदैन नि, बोका कामुक, कामको प्रतीक, क्रोध, राँगा मारिन्छ, बोका मारिन्छ, राँगा मारिन्छ, भेडा मारिन्छ, कुखुरा मारिन्छ, अर्को हाँस मारिन्छ। यी पाँच भनेका यी पाँच यिनै प्रतीकलाई देखाएर मारे मान्छेहरूले खानलाई। तर यो भनेको चाहिँ भित्रको कामलाई नष्ट गर, कामको वध गर भने हो। भित्रको तृष्णा। हिजो देख्नुभयो नि, एउटा चाहिँ सनसनीपूर्ण खबरहरू आयो, भलै उनी चाहिँ निर्दोष होलान् के होलान्, तैपनि कहीँ न कहीँ कुनै न कुनै प्रकारको चाहिँ केही त होला भनेर मान्छेले यो कुरा गर्नु। यो कहाँबाट आयो? यो कामनाबाट मुक्त हुन के सकेको छैन। काम, क्रोध, भित्र क्रोध रूपी व्याधिबाट रिपुबाट मुक्त बन। काम, क्रोध, लोभ रूपी रिपुबाट मुक्त बन। मोह आफ्नै हो, मेरो मात्रै हो भन्ने भाव, र ईर्ष्या, र ईर्ष्या र द्वेषलाई एकै ठाउँमा राखे नि हुन्छ द्वेष। यो पाँचबाट मुक्त हुनको लागि विजयादशमीको आयोजना गरे हो। र यही भाव गर्दै तपाईँहरूले मन्दिर घुम्दै घुम्दै हे देवी मेरा यी पाँच रिपुबाट मुक्त हुन सकौँ भनेर मन्दिर घुम्नुभयो भने पनि साधना हुन्छ। मन्दिर घुम्नुहोस् र देवीलाई प्रार्थना गर्नुहोस्, हे देवी म यी पाँच कुराहरूबाट मुक्त हुन सकौँ भन्नुहोस्। र हुँदै हुँदै गर्नुभयो, ठिकसँग गर्दै जानुभयो भने के हुन्छ, तपाईँले 9-10 दिनसम्म ठिक प्रकारको भोजन, ठिक प्रकारको मन्त्रोच्चारण, ठिक प्रकारको भक्ति, ठिक प्रकारको भाव गर्दै जानुभयो भने तपाईँलाई सम्भावना छ तपाईँले यसबाट मुक्त हुनुहुन्छ, जित्न सक्नुहुन्छ। जित्न सकेपछि तपाईँलाई के हुन्छ, तपाईँभित्रको ऊर्जा पैदा हुन्छ, ऊर्जा पैदा हुन्छ। देवीको साधना गर्नेहरूमा ऊर्जा पैदा हुन्छ, ऊर्जा निस्किन्छ। अब त्यसपछि के गरिन्छ, दशमी मनाइन्छ। दशमी के नाम दिइन्छ? विजया दशमी। कसलाई विजया? भित्रको रिपुहरूमाथि विजया, रिपुहरूमाथिको विजया। त्यसको प्रतीक कसरी दिइन्छ? अक्षता लगाइन्छ। अक्षताको अर्थ अक्षत, छेद छैन। अब तपाईँ अद्वैत हुनुभयो, तपाईँ एक हुनुभयो, तपाईँ खण्डित हुनुहुन्न, अखण्ड हुनुभयो। त्यो व्यक्ति मात्रै अखण्ड हुन्छ जसले रिपुहरूलाई जित्न सक्छ।
ओशो पाहुन घर आए, ओशो पाहुन घर आए, ओशो पाहुन घर आए, ओशो पाहुन घर आए। ओशो ओशो